Hello everyone, welcome to हाम्रो गुरु एकाउन्टिङ। म तपाईहरुको टिचर राजेन्द्र बिष्ट। आज मैले यो भिडियोमा एनइबी ग्रेड 11 एन्ड 12 को करिकुलमको बारेमा कुरा गर्नेछु। तपाईहरुले यो भिडियोलाई अलिकता पनि स्किप नगरी पुरै हेरिदिनु भयो भने यहाँ भनेका सबै कुराहरू बुझ्नुहुनेछ। त्यसो हो भने let's get started. लेखाविधि इङ्ग्लिसमा हामीले अकाउन्टिङ भन्छौँ। कक्षा 11 र 12 विषय सङ्केत अर्थात् सब्जेक्ट कोड। कक्षा 11 अकाउन्टिङ सब्जेक्टको सब्जेक्ट कोड रहेको छ ACC 103। त्यस्तै कक्षा 12 मा अकाउन्टिङ सब्जेक्टको सब्जेक्ट कोड यानि विषय सङ्केत ACC 104 हो। पाठ्य घण्टा 5, वार्षिक कार्यघण्टा 160 घण्टा हामीले पढाउनु पर्ने हुन्छ। अगाडि हेरौँ है त। कक्षा 11 र 12 को लेखाविधि विषयको पाठ्यक्रमका भागहरू। पहिलो भाग रहेको छ परिचय। यस भागमा पाठ्यक्रम तयार पार्नको उद्देश्य, पाठ्यक्रममा समावेश गरिएका विषयवस्तु जस्ता कुराहरूलाई छोटकरीमा उल्लेख गरिएको छ। त्यस्तै दोस्रो भाग रहेको छ तहगत सक्षमता। यस भागमा विद्यार्थी भाइ बहिनीहरूले यस पाठ्यक्रमको अध्ययन पश्चात के कस्ता कामहरू गर्न सक्नेछन् भन्ने कुराहरू उल्लेख गरिएको छ। त्यसैगरी भाग 3 मा कक्षागत सिकाइ उपलब्धिबारे उल्लेख गरिएको छ। भाग 4 विषयवस्तुको क्षेत्र र क्रम। यस भागमा विद्यार्थीहरूलाई पढाइने विषयवस्तुहरूबारे उल्लेख गरिएको छ। त्यस्तै भाग 5 मा छ प्रयोगात्मक तथा परियोजना कार्य। यस भागमा विद्यार्थीहरूले गर्ने प्र्याक्टिकल र प्रोजेक्ट वर्कको बारे उल्लेख गरिएको छ। त्यस्तै अर्को भाग रहेको छ सिकाइ सहजीकरण विधि तथा प्रक्रिया। यो भाग विद्यार्थी भाइ बहिनीहरूको पढाइलाई कसरी सहज बनाउन सकिन्छ भन्नेमा केन्द्रित रहेको छ। र अन्तिम भाग छ विद्यार्थी मूल्याङ्कन। यस भागमा शैक्षिक सत्रको अन्त्यमा गरिने विद्यार्थीहरूको मूल्याङ्कनको बारे केही गाइडलाइनहरू दिएको छ। यी थिए हाम्रो पाठ्यक्रमका भागहरू। अब अगाडि प्रत्येक भागको विस्तृत रूपमा कुरा गरौँ। यो पाठ्यक्रमको पहिलो भाग रहेको छ परिचय। लेखाको सैद्धान्तिक ज्ञानलाई व्यावहारिक बनाउँदै लैजाने, यस विषयको सिकाइलाई रोजगारमूलक बनाउने तथा व्यवसायको लेखाङ्कन पद्धतिमा आधुनिक प्रविधि र पद्धतिलाई प्रयोगमा ल्याउने उद्देश्यका साथ कक्षा 11 र 12 को लेखाविधि विषयको पाठ्यक्रम विकास गरिएको हो। हेर्नुहोस् त कस्तो राम्रो उद्देश्य। अकाउन्टिङका विभिन्न अवधारणाहरू, सिद्धान्तहरू, मान्यताहरू, लेखासँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले दिएका गाइडलाइन, फ्रेमवर्क जस्ता सैद्धान्तिक ज्ञान अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई कुनै पनि पेसा व्यवसायको हिसाब किताब, विभिन्न विवरणहरू तयार पार्न सक्ने बनाउने भन्ने एउटा यो उद्देश्य रहेको छ। त्यस्तै अर्को उद्देश्य के छ भने यस विषयको सिकाइलाई रोजगारमूलक बनाउने। यो भनेको के हो भने यो पाठ्यक्रमको अध्ययन पश्चात अर्थात् यो पाठ्यक्रम पढिसकेको विद्यार्थीलाई विभिन्न कम्पनी, सङ्घ संस्था, व्यवसायहरूमा अकाउन्टिङ सम्बन्धी काम गर्न सक्ने बनाइनेछ भनेको त्यो उद्देश्य। त्यस्तै यहाँ अर्को उद्देश्य रहेको छ व्यवसायको लेखाङ्कन पद्धतिमा आधुनिक प्रविधि र पद्धतिलाई प्रयोगमा ल्याउने। यहाँ भनिएको कुरो के हो भने व्यवसायहरूमा कारोबारहरूको रेकर्ड गर्ने, विभिन्न विवरणहरू तयार पार्ने जुन तरिकाहरू छन् ती तरिकाहरूमा, ती पद्धतिहरूमा accounting software, applications, Tally, Excel जस्ता आधुनिक प्रविधिहरूलाई प्रयोगमा ल्याउने भन्ने र यी उद्देश्यहरूका साथ नै यो पाठ्यक्रमको विकास गरिएको छ भनिएको हो। अगाडि हेरौँ। त्यस्तै यहाँ अर्को पोइन्ट छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मार्गदर्शन बमोजिम विद्यालय शिक्षाको माध्यमिक तह कक्षा 11 र 12 मा लेखाविधि विषयको यस पाठ्यक्रममा लेखा प्रणालीको उपयुक्त व्यवस्थापन सम्बन्ध विषयवस्तु समावेश गरिएको छ भनेको छ। लेखा प्रणालीको अर्थात् व्यवसायमा हुने कारोबारको रेकर्ड गर्ने, तिनीहरूको वर्गीकरण गर्ने, ती कारोबारसँग सम्बन्धित विभिन्न विवरणहरू तयार पार्ने जस्ता जुन कामहरू छन् एकाउन्टिङका, तिनीहरूको म्यानेजमेन्ट, तिनीहरूको व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुहरूलाई यो सिलेबसमा समावेश गरिएको छ भनेको हो। त्यस्तै अगाडि अर्को पोइन्ट रहेको छ, यो पाठ्यक्रमको अध्ययन पश्चात विद्यार्थीहरूले कुनै सङ्घ संस्था वा कार्यालयको लेखा प्रणाली व्यवस्थापन गर्ने सक्षमता हासिल गर्ने अपेक्षा राखिएको छ। यसका साथै यस पाठ्यक्रमले सम्बन्धित विषयमा उच्च शिक्षाको आधार समेत तयार गर्ने अपेक्षा छ भनिएको छ। यो पाठ्यक्रमको अध्ययन गरिसकेपछि विद्यार्थीहरूले कुनै सङ्घ संस्था, कम्पनी, कार्यालय, पेसा, व्यवसाय जुनसुकै ठाउँमा होस्, त्यहाँ लेखा प्रणालीको व्यवस्थापन चाहिँ गर्न सक्छ, काम गर्न सक्छ, लेखा राख्न सक्छ, रेकर्ड गर्न सक्छ, सक्षम हुन्छ, लेखा राख्नलाई चाहिँ सक्षम हुन्छ। र यो पाठ्यक्रम पढिसकेपछि काम मात्रै गर्ने होइन, काम गराउनको लागि मात्र आधार बनेको होइन कि फर्दर स्टडी, हाम्रो ब्याचलर र उच्च शिक्षा जुन हामीले स्नातक गर्छौँ त्यसको लागि पनि आधार बनेको हो, त्यसको लागि पनि यो आधार हो भनेको छ। यस्तै यहाँ अर्को पोइन्टमा भनेको छ, लेखा विधि विषयको पाठ्यक्रममा आर्थिक कारोबारहरूको प्रारम्भिक अभिलेख, डेबिट क्रेडिटको नियमअनुसार दोहोरो लेखा प्रणाली, सहायक पुस्तिका खाता, सन्तुलन परीक्षणको तयारी, ब्याङ्क र नगदमा हुने कारोबारहरूको हिसाब, स्थिर सम्पत्तिको ह्रास, वित्तीय विवरण, लेखा प्रणालीमा कम्प्युटरको प्रयोग, नेपाल सरकारको लेखा प्रणाली, गैर नाफामूलक संस्था र कम्पनीको लेखा प्रणाली जस्ता विषयवस्तुका सैद्धान्तिक तथा प्रयोगात्मक पक्षको सिकाइ गर्न विद्यार्थी केन्द्रित सिकाइ सहजीकरण विधि तथा प्रक्रियामा जोड दिएको छ भनेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो कुरो गरेको छ। पाठ्यक्रमले नै विद्यार्थीको पढाइलाई कसरी सहज बनाउन सकिन्छ त यस विषयमा केन्द्रित भएको छ, चासो राखेको छ, त्यो कुरा हामीलाई बताइदिएको छ। त्यस्तै यस पाठ्यक्रमले सिकाइलाई प्रयोगात्मक र खोजमूलक बनाउने कुरामा पनि जोड दिएको छ। यसमा भनिएको छ, यसबाट विषयवस्तुमा आधारित भई प्रयोगात्मक अभ्यास, स्थलगत अध्ययन भ्रमण, खोजमूलक निरन्तर सिकाइ, सिकाइलाई प्रयोगात्मक र खोजमूलक बनाउन र मूल्याङ्कन पद्धतिलाई सिकाइ प्रक्रियासँग आबद्ध गरी सान्दर्भिक बनाउन सहज हुने अपेक्षा गरिएको छ भनेको छ। यस्तै यहाँ अर्को पोइन्टमा भनेको छ, यस पाठ्यक्रमले ज्ञान पक्षभन्दा पनि सिप तथा अभिवृद्धिमा जोड दिई विषयको अध्ययनलाई व्यावहारिक र प्रयोगात्मक बनाउने प्रयास गरेको छ। हेर्नुहोस् त कस्तो राम्रो कुरो, मलाई यो साह्रै मन परेको पोइन्ट हो नि। म तपाईँहरूलाई यो पोइन्टमा एउटा सानो इक्जाम्पल दिन्छु। मैले अकाउन्टिङ क्वेसनको कुरो गरेँ है त। Accounting equation assets equals to liabilities plus owners equity or stockholders equity होइन त। अब कसैले सोध्यो अकाउन्टिङ क्वेसन के हो भनेर सोध्यो भने assets equals to liabilities plus owners equity भन्यो, यति मात्रै भन्छौँ भने यो ज्ञानको पक्ष हो।
अब यसलाई प्र्याक्टिकली कसरी बुझ्न सकिन्छ भने एउटा कारोबार लियौँ अथवा एउटा हाम्रो ब्याङ्क लोनकै उदाहरण लियौँ। हाम्रो कम्पनीले ब्याङ्कबाट लोन लियो 1 लाख, अनि लोन लिँदाखेरि के हुन्छ भने एसेट्स 1 लाखले इन्क्रिज हुन्छ, किनकि 1 लाख रुपियाँ क्यास लोन लिएको हो नि त। कम्पनीमा क्यास कति आयो? क्यास भन्ने एसेट्स कति भयो त? 1 लाख आयो। 1 लाखले इन्क्रिज भयो एसेट्स कम्पनीको, क्यास बढ्यो नि त। अनि क्यास बढ्यो, एसेट्स बढ्यो त ल्याबिलिटिज पनि त बढ्यो नि, तिर्नुपर्ने पैसा पनि त बढ्यो नि। भनेपछि यहाँ चाहिँ के हुने भयो त भने चाहिँ एसेट्स इक्वल्स टु जति एसेट बढेको छ त्यतिले ल्याबिलिटिज बढेको छ, एसेट्स इक्वल्स टु ल्याबिलिटिज हुने हो। योलाई भन्छ हामी प्र्याक्टिकल बुझाइ, प्र्याक्टिकली बुझेको भन्छौँ हामी। यसलाई हामीले प्रुभ गर्न सक्छौँ। यही हो हाम्रो प्र्याक्टिकल सिकाइ भनेको। त्यस्तै यहाँ अर्को पोइन्ट रहेको छ, वित्तीय व्यवस्थापनमा आएको नयाँ नयाँ अवधारणा र परिवर्तित प्रविधि र पद्धतिलाई समेत ध्यान दिएर यो पाठ्यक्रम तयार गरिएको छ। यसर्थ लेखाविधि विषयको पाठ्यक्रम विकास गर्दा उल्लेखित विषयवस्तुको अवधारणा विकास, अभ्यास र निरन्तर सिकाइ तथा मूल्याङ्कन बीचको सन्तुलन कायम गरिएको छ भनेको छ। यसको अर्थ के हो भने हाम्रो कक्षा 11 र 12 को जुन करिकुलम छ यो एकदमै अपडेटेड छ, लेटेस्ट भर्सन, संसारका अन्य विकसित राष्ट्रहरूको जस्तै हाम्रो करिकुलम छ भन्न खोजिएको। त्यस्तै यहाँ परिचयको अन्तिममा भनिएको छ, यस पाठ्यक्रममा परिचय, तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्र र क्रम, सिकाइ सहजीकरण प्रक्रिया र विद्यार्थी मूल्याङ्कनलाई समेटिएको छ। यो पाठ्यक्रमलाई चाहिँ 6वटा भागमा बाँडिदिएको छ भनेको, पहिलो भाग परिचय, दोस्रो भाग तहगत सक्षमता, तेस्रो कक्षागत सिकाइ उपलब्धि, चौथो विषयवस्तुको क्षेत्र र क्रम, पाँचौँ सिकाइ सहजीकरण प्रक्रिया र छठौँ विद्यार्थी मूल्याङ्कनलाई समेटेको छ भनेको।